मजाले इन्जोय गरेर उठाउनु।
जग्गा यहीँ पनि छ, घर चाहिँ।
के भएको मलाई? घाँटी भाइ बहिना तिनजना। श्रम गर्ने मान्छेलाई, कर्म गर्ने मान्छेलाई भूगोलले छेक्दैन भन्छन्। यहाँ देख्न सक्नुहुन्छ, यस्तो उकाली ओह्रालीको बिचमा पनि आम्दानी कति जति हुन्छ मोटामोटी महिनामा?
हाम्रो त्यो सर मासिक हाम्रो त्यो 70-80 हजार भयो।
70,000। मतलब आम्दानी फरक, यो जागिरी र यो पेसा व्यवसायमा चाहिँ के फरक छ?
जागिर र अब उमा फरक, जागिर खानेले अब जागिरकै सिलसिलामा उनीहरूलाई उ होला, हामीले त अब जागिर खानेलाई एकदम सजिलो छ भन्छौँ, उनीहरूको ठाउँमा पनि अप्ठ्यारै होला।
एकदम एकदम सही भन्नुभयो ल है, चित्त बुझ्यो चाहिँ।
तर हामीले अब जागिर खानेले पनि पशु चौपाई गर्नलाई अब एकदम सहज छ यिनीहरूलाई।
देख्ने मान्छेलाई चाहिँ जागिरी खाने भन्छन् होइन,
बिहान उठ्छन्, घाँसपात गर्छन्, ओर्छन्, एकैछिन आफ्नो उत्पादन भएको दुध बेच्छन्, अनि एकदम सजिलो होला।
मतलब आफ्नो आफ्नो ठाउँमा सबैलाई दुःखै हुन्छ होइन।
दुःखै छ सर एकदम।
हुन त मेहनत नगरेर त कहाँबाट खान पाउनु त होइन।
मिहिनेत नगरी त अब हामी कर्म गर्ने हो एक हिसाबले, जुनसुकै अब जागिर खाए पनि कर्म गर्ने हो, कृषि कार्य गरे पनि कर्म गर्ने हो।
एकदम हो।
हामी चितवन गएर विशेष गरेर त्यहाँ अब यस्तो भैँसी फार्म त खासै रहन्छ नि त्यहाँ, गाई फार्महरू अब त्यतिको।
जरबुट्टा साना किसानबाट पैसा निकाल्नु भएको छ होइन, ग्रामीण उद्यम कर्जा भनेर आएर अब के छ त्यसमा चाहिँ?
हजुर हजुर,
त्यो लोनमा तपाईँलाई सजिलो भएको छ कि गाह्रो साह्रो के भएको?
नै अहिलेसम्म एकदम सहज भइरहेछ सर। त्यसमा पनि एकदम राम्रो सिस्टम के लाग्यो भने जब कर्जा लिइसकेपछि 15 महिनासम्म हामीले त्यसको सामा त्यो किस्ता पर्दो रहन्छ।
एकदम एकदम हो,
अनि त्यो 15 महिनामा, 15 महिना भनेको लगभग 1.5 वर्षको हाराहारी हो। 1.5 वर्षसम्म त मान्छेले अब त्यो कर्जा लिएर पनि केही गर्छ कि थोरै।
एक्ज्याक्टली सही कुरा है।
यो 15 महिनासम्म त त्यसले एउटा भैँसी किनेर पनि त्यो 15 महिनाभन्दा अगाडि उस्तै अब अलिकति गरौँ संस्थालाई पनि गरौँ भन्ने मान्छेलाई थोरै त्यसमा सामा पनि घटाइसक्छ कि थोरै 5-6 महिनासम्मको एउटा किस्ता घटाउला, त्यो किस्ता त पर जान्छ के अरे नि, त्यसमा चाहिँ उसलाई सहज हुने भयो।
मतलब तिर्न चाहिँ हो, एक्ज्याक्टली।
त्यो यो साना किसानले पहल गरेर हुन्छ कि अब अथवा के गरेर हुन्छ, अझ कृषकहरूलाई अझ माथिल्लो उकास्ने उद्देश्य ब्याजमा एकदम अझ न्यूनीकरण गरिदिनु भयो।
बस्या मजाले इन्जोय गरेर उठाउनु भएन। तिनवटा गाई बाछा बाछी छन् यताभित्र।
माथिको 20 लाख हो सर, माथिको उहाँको झन् धेरै छ।
कता माथि? ए त्यहाँ जानुपर्छ त्यसो भएपछि एक दिन।
गाई छुट्टै राख्नु भएको, भैँसी छुट्टै राख्नु भएको।
तिन भैँसी, यता दाना देख्नुहुन्छ, भैँसी एकदम क्वालिटीका भैँसी छन्। चट्ट पारेर राइट माथि। नमस्ते हजुर, नमस्ते नमस्ते। के भयो हजुरलाई? ए
Please like, subscribe and share.
यता मल राखिएको छ। तिन गाई। ए हजुरले सहयोग गर्नुभएको? हजुरको घर अन्तै हो? ए ए
उहाँले म सर नयाँ आउ गराउने भनेको उहाँको फार्म नयाँ त्यो बाख्रा फार्म खोल्ने भन्नुभयो, त्यही भएर मैले अब
ए आर्य नयाँ गर्ने आर्य।
मेरो यहाँ बारी पनि हो, जन्मे हुर्केको, आजभोलि धेरै वर्ष भयो छोडेको सर।
उहाँको जग्गा यहीँ पनि छ, घर चाहिँ तल बनाएर बस्नु भएको।
ए
यहाँ भत्किएको छोडेर त्यो फेरि।
के भएको मलाई? घाँटी सुके जस्तो बोल्यो त।
घाँटी बिहा धेरै बिदायो।
ए बेला आयो है अब भैँसी आएन, के कुरा गर्नु हजुरसँग होइन। ए उहाँको त आवाजै आएन, त्यो फर्महरू देख्यो भने चाहिँ ठिकै छ, एकछिन गएर।
बाख्रा खोर यस्तै कोल्टेमा हाल्नुहुन्छ बाख्रा। यहाँ घर आउनु पर्यो एकछिन, तपाईँको घरमा छौँ हामी।
ए
हजुर हजुर।
तिनजना मात्रै?
भाइ बहिनी
ए तपाईँहरू दुईजना अनि भाइ बहिना तिनजना। देखभाल ल। हजुरको नाम भनिदिनु पर्यो।
मेरो नाम वेद प्रसाद गौतम, गौतम, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13,
वेद प्रसाद गौतम। ठेगाना वडा नम्बर 13। के ठाउँको नाम चाहिँ के भन्छ?
जामुन डाँडा भन्छ है सर।
जामुन डाँडा।
हजुर,
हेर्नुहोस् साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, यो श्रम गर्ने मान्छेलाई, कर्म गर्ने मान्छेलाई भूगोलले छेक्दैन भन्छन्। यहाँ देख्न सक्नुहुन्छ, यस्तो उकाली ओह्रालीको बिचमा पनि राम्रो गोठ बनाउनु भएको छ। भैँसी कति अहिले तपाईँको?
भैँसी अहिले तिनवटा,
तिनवटा भैँसी, एउटा पाडी होइन? पाडी कि पाडा?
एउटा पाडा अनि दुईवटा पाडी छन् सर, दुईवटा पाडीभित्र छन्।
पाडा, दुईवटा पाडी भनेपछि सानो ठुलो गरेर छवटा भैँसी।
हजुर, सानो ठुलो गरेर छवटा।
अनि यो गाईहरू चाहिँ
गाईहरू विशेष गरेर तिनवटा ठुला अनि दुईवटा साना गाई, सानो गाई।
तिनवटा ठुला गाई, बाछा बाछी दुईवटा सानो। यो के जातका बाछी हुन्?
यो होलस्टिन सर।
होलिस्टिन है।
हजुर,
अहिले कति कति लिटर दुध बेचिराख्नु भएको छ तपाईँले?
अहिले त अब सर मेरो जम्मा 30 लिटर दुध छ सर दैनिक।
30 लिटर दुध दैनिक बेचिराख्नु भएको छ। साँझ बिहानको कि एक सिजनको?
बिहानको बिहानै जान्छ, बेलुकाको बेलुका,
ए, साँझ बिहान गरेर 30 लिटर बेचिराख्नु भएको छ अहिले।
एक दिन बराबर अब त्यही 30 लिटर।
कति लिटरको चाहिँ कति छ आजभोलि?
लिटरको अहिले अब हामीलाई त्यही पर्छ सर 75 रुपियाँ लिटर, डेढले भुक्तानी गर्छ।
75 रुपियाँ। यो दुध चाहिँ तपाईँ आफै पुर्याउनु जाने हो कि माथि लिन आउँछन्?
नै होइन, यो हाम्रो ढुवानीवालो गाडी आउँछ, त्यो ढुवानी बेच्छ, त्यहाँबाट
अँ, ए, ढुवानीको भाडा तपाईँले तिर्नुपर्छ? कति तिर्नुपर्छ?
यस्तो छ सर, बिहानको हाम्रो गाडी लाग्छ प्रति लिटर 6 रुपियाँ। बेलुकाले अब हामीले यहाँबाट अब गाडी उपलब्ध छैन, अनि बाइकबाट लान्छौँ, बाइकले प्रति लिटरको 8 रुपियाँ।
ए, अलि त्यो समस्या रहेछ है।
हामीलाई अलि समस्या भनेको यो सदरमा जुटिया छ सर, जोडिन त एकदम नजिक छ, तर पनि ढुवानीमा अलि महँगो छ सर हामीलाई।
हो। ए, बाटो पनि अलि अप्ठ्यारो भएर पनि हो क्या?
अब बाटो पनि यो कच्ची बाटो छ, अब लिटरमै हाम्रो अब 12-13 रुपियाँ त अब लिटरमै जान्छ हाम्रो, 1 लिटर बराबर।
ए, त्यसो भए त अलिकति के भन्छ, आम्दानी कम जस्तो देखिने, खर्च अलिक बढी हुने भयो होइन?
आम्दानी हजुर एकदम एकदम
के छ, तपाईँ यहाँ खुसी हुनुहुन्छ त अनि यो व्यवसाय गर्न?
ठिकै छ सर, गुजारा चलिएकै छ यसैबाट अहिलेसम्म। अब यी सक्ने बेलासम्म अहिले 42-43 वर्षसम्म अब यसमै तल्लीन भएर गरिराखिएकै छ।
रमाइलो गर्ने त हो नि होइन?
ठिकै छ, ठिक छ, ठिक छ सर।
इन्जोय गर्ने त हो जहाँ पनि मान्छे। अनि कति परिवार चाहिँ अहिले तपाईँहरू?
मेरो परिवार 5 जना,
5 जना हुनुहुन्छ। तपाईँहरू दुईजना अनि केटाकेटीहरू
दुईवटा छोरा एउटी छोरी।
सबै बाहिर हो कि यहीँ बस्छन्?
छोरी त अब यहीँ छन्, छोराहरू बाहिर छन्।
ए, बाँकी यो काम त तपाईँहरू दुईजनाले हेर्नुहुन्छ।
हाम्रो दुईजनाको मात्रै हो सर।
अनि यो घाँसहरू चाहिँ पनि लगाएको देखियो होइन?
हजुर हजुर सर।
यो घाँस, यो के घाँस भन्छ यसलाई रे? ठुलो घाँस,
घाँस अब यो डालेबुट्टा त अब डालेबुट्टा भयो, यो भिमलहरू छ, यो भुइँ सर, यो नेपियर भन्छ सर, नेपियर हो।
भिमल, ताले घाँस। अनि यो मल चाहिँ के गर्नु भएको छ? कि यत्तिकै राखिराख्नुहुन्छ कि तपाईँले युज गर्नुहुन्छ?
नै यो मल त हाम्रो अब यो वर्षको एकचोटि अब यो मकै हामीले मकै लगाउने सिजन हुन्छ वैशाखको महिना, त्यस भएर अब यसलाई उठाएर बारीमा लैजाने।
बेच्ने पनि गर्ने गरेको छ कि नै?
नै अहिलेसम्म बेचे छैनौँ।
ए, तर मल चाहिँ प्योर हो नि यो त होइन?
एकदम एकदम अब यो शुद्ध गाई भैँसीको मल
शुद्ध गाई भैँसीको मल। अनि के छ यो व्यवसाय चाहिँ तपाईँलाई होइन अब गरौँ गरौँ लागिरहेछ कि छोड्न छोड्न मन लाग्छ आज?
छोड्न त अब हाम्रो अब छोडेर के गर्नु छ, सबभन्दा अब बिहान गएर जीविकोपार्जन त गर्नु पऱ्यो, त्यसको लागि पनि अब यसैमा तल्लीन भएर अब गर्ने नै विचार छ यसलाई।
ए, आम्दानी कति जति हुन्छ मोटामोटी महिनामा?
हाम्रो त्यो सर मासिक हाम्रो त्यही 70-80 हजार
70-80 मतलब आम्दानी कि खर्च कटाएर त्यति बच्छ?
बच्दैन सर, हाम्रो मेन आम्दानी त्यही हो, 70-80 हजार हुन्छ।
ए ए, 70,000 चाहिँ टोटल आम्दानी, अनि
त्यसमा हजुर त्यसमा खर्च त अब जब अब यो त्यहीले मेकअप गर्छ भन्दा पनि हुन्छ कि सर। अब त्यही अलिअलि त्यही आफूलाई अब त्यही थोरै खर्च गर्ने, आफूलाई अब ब्याज यसको ब्याज तिर्नु पऱ्यो, अब बचत
अलिअलि त बच्छ होला नि। ए,
बचत तिर्ने, केटाकेटीलाई पढाउने त्यही हो।
गर्नु पऱ्यो, छोराछोरीलाई अब शिक्षामा पनि त्यसैको लगानी छ, त्यसले अहिलेसम्म अब
बास बास, त्यो त अब तपाईँहरू चाहिँ कस्तो भनेपछि त्यो केटाकेटीलाई पढाउन पनि त थुप्रो खर्च लाग्छ नि पैसा, हामी त्यसलाई हिसाबमा निकाल्दैनौँ क्या, निकालेपछि त बचत राम्रै रहेछ नि यसको मतलब त, किन नहुनु?
लाग्छ। हजुर नै हामीको त हिसाबै केही पनि छैन सर।
हेर्नु त तपाईँको 70-80 हजार महिनाको भनेको त आम्दानी मात्रै भयो, खर्च भनेको दाना पानी होला अलिअलि होइन, अरू यो ढुवानी अलिअलि भन्नुभयो त्यसमा खर्च होला, अब त्यति धेरै खर्च पनि छैन जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि होइन।
विशेष गरेर दाना पानी हो, अब अरू पैसा त अब कमी। हजुर
आम्दानी यसो मोटामोटी राम्रै रहेछ होइन, जस खुसी हुनुहुन्छ।
हजुर हजुर एकदम ठिक छ सर।
अनि यस्तो ठाउँमा चाहिँ तपाईँले व्यवसाय गर्न गाह्रो हुन्छ कि सजिलो हुन्छ अलि यो भूगोलको हिसाबले होइन? अझै
भूगोलको हिसाबले अब गाह्रो त गाह्रो छ सर।
ढुवानीमा पैसा धेरै खर्च हुन्छ क्या सर हाम्रो यतातिर।
अब सबभन्दा यहाँ हाम्रो समस्या भनेको ढुवानी नै हो।
ढुवानीको समस्या भयो।
अब के छ भने अब हामीले फागुन अबदेखि अब हरियो घाँसले मात्रै पुग्दैन, सुक्खा घाँसको व्यवस्थापन गर्नुपर्ने हुन्छ थोरै।
पराल ल्याउनु पऱ्यो भने
अब त्यसको लागि पराल अनि त्यहाँबाट अब भुसको व्यवस्था गर्नु पर्यो, हजुर तलबाट ल्याउनु पर्यो।
सुक्खा ए तलबाट ल्याउनु पर्छ होला है, यहाँ त धान त हुँदैन होला कि हुन्छ?
यहाँ धान हुँदैन सर। अब यसलाई अब तलै अब भ्यालीमै गएर
ए हुँदैन है।
लिएर आउँदाखेरि अब ढुवानीमा मार परेको छ।
ए, Good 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 good. त्यो चाहिँ समस्या रहेछ है।
हजुर,
ल, धेरै राम्रो गर्नुभएको रहेछ। अनि यो पानीको व्यवस्था चाहिँ कहाँबाट गर्नुहुन्छ?
पानीको व्यवस्था पनि त यही हो, हामीले यो खानेपानी यो मलखोलादेखि आउँछ। अब
यिनीहरूलाई पानी खुवाउने कसरी?
यही हो सर, यही गर्ने हो।
यहीँबाटै खुवाउनुहुन्छ? यो चराउन पनि लानुहुन्छ कि बाँधेरै हो गर्ने?
नाइ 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 सर, हाम्रो चराउने भने यही हो, यही दामलाको भरमा मात्रै हो।
बाँधेरै गर्ने। ए,
चराउने त ठाउँ पनि छैन, कमाडो हुँदा पनि हुँदैन, ठाउँ नै छैन।
उता एउटा गाई छ होइन, दुना गाई, यो दुइटा पनि हुन् कि अहिले होइन? छैन नि।
यो दुईवटा दुना हुन्छ, यो ब्याउने यो छ, उता दुईवटा ब्याउने हो।
यो ब्याउने छ, उताको दुइटा दुना, अनि यो दुइटा,
भैँसी, यो भैँसी दुना छैन, अहिले तिन दुईवटा भैँसी
ए यताको दुइटा चाहिँ दुना, अनि यो चाहिँ यो गाभिनो हो क्या होइन कि कस्तो?
हजुर, यो ब्याउने छ।
ए ल ठिक छ। अनि के भन्न चाहनुहुन्छ, यसो यस्तो व्यवसाय गर्न इच्छुक कोही हुन्छ नि, अब दाजुभाइहरू दिदीबहिनीहरू कहिलेकाहीँ यसो तपाईँको यसो पेसा व्यवसाय हेरेर हामीलाई नि गरौँ गरौँ लाग्ने टाइपको त्यस्तो मान्छेले के भन्नुहुन्छ?
हजुर, गर्न त हामीले कृषि नै गर्ने, हामी कृषि गर्नै भनेर जन्मेका रहेछौँ हामी। अब हामी पनि अब शिक्षा हासिल गर्नेले त अब शिक्षा नै दिएर अलि त्यहाँबाट अब जागिर सागिर खाने हो। अब त्यो गर्न सकिन्छ भने हामीले विशेष गरेर अरू गएर बाहिर गएर लेबर गर्न ओर्नभन्दा आफ्नै ठाउँमा कृषि गरौँ, आफ्नै ठाउँमा अब केही परिवर्तन गरौँ,
आफ्नै घरमा बसेर होइन?
आफ्नै घर बसौँ, आफ्नै सबै जान छोराछोरीसित बसौँ, एकाअर्कासँग माया सम्बन्ध राखौँ। अनि त्यहाँबाट यस्तै हो सर। विशेष गरेर
के लाग्छ तपाईँलाई फरक यो जागिरी र यो पेसा व्यवसायमा चाहिँ के फरक छ?
जागिर र अब उमा फरक, जागिर खानेलाई अब जागिरकै सिलसिलामा उनीहरूलाई होला, हामीले त अब जागिर खानेलाई एकदम सजिलो छ भन्छौँ, उनीहरूको ठाउँमा पनि अप्ठ्यारै होला।
एकदम एकदम सही भन्नुभयो ल है, चित्त बुझ्यो चाहिँ।
तर हामीले अब जागिर खानेले पनि पशु चौपाई गर्नलाई अब एकदम सहज छ यिनीहरूलाई।
देख्ने मान्छेलाई चाहिँ जागिरी खाने भन्छन् होइन,
बिहान उठ्छन्, घाँसपात गर्छन् ओर्छन्, एकैछिन आफ्नो उत्पादन भएको दुध बेच्छन्, अनि एकदम सजिलो छ भन्ने होलान्। त्यो पनि अब छैन होला,
मतलब आफ्नो आफ्नो ठाउँमा सबैलाई दुःखै हुन्छ होइन।
दुःखै छ सर एकदम।
हुन त मेहनत नगरेर त कहाँबाट खान पाउनु त होइन।
मिहिनेत नगरी त अब हामी कर्म गर्ने हो एक हिसाबले, जुनसुकै अब जागिर खाए पनि कर्म गर्ने हो, कृषि कार्य गरे पनि कर्म गर्ने हो।
एकदम हो। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो यस्तो अप्ठ्यारो ठाउँ छ। यसो हेर्दाखेरि हामी तराईका बासीहरू ठाउँ पनि प्रशस्त हुन्छ घाँसपानीको लागि, त्यहाँ हामी यतिको मेहनत गर्न सकिरहेको हुँदैनौँ। यहाँहरूको यो मेहनत देख्दाखेरि त मलाई पनि राम्रो गर्नुभएको छ। यो टपमा छ यहाँ,
हेलिकप्टर माथि आउनु नि सर।
यस्तो हामी टपमा छौँ। यो टक्क तपाईँले देख्न सक्नुहुन्छ। यतातिर यो भाइरल डाँडा हो जरबुटाको। यो उहाँ व्यवसायको चाहिँ घर हो उहाँहरूको। यसरी यता गोठ बनाएको छ, यहाँनिर भैँसीहरू देखिन्छ। त्यसको उता गोठमा चाहिँ उहाँहरूले गाई पाल्नु भएको छ,
बाख्रा पनि छ।
पछाडि बाख्रा पनि पाल्नु भएको रहेछ। यत्तिको मेहनत गरियो भनेपछि सायद विदेशै जान पर्ने जस्तो मैले चाहिँ देखिनँ। उहाँहरूको महिनामा 60-70 हजार चाहिँ आम्दानी हुँदो रहेछ। अनि खर्च कटाएर जे होस् पैसा पनि राम्रै बच्ने जस्तो चाहिँ मैले देखेँ यसो हिसाब गर्दाखेरि। कति वर्षदेखि हजुरले गर्दै हुनुहुन्छ यो पेसा?
यो पेसा मैले त अब बचपनदेखि नै भनौँ न सर। अब पहिला अब सुरुवातीमा अब 8, 10, 10, 12 क्लास पढियो, पढेपछि नाइ होइन सर, एससी मात्र हो।
ए सुरु ए +2 पढ्नु भएको हजुरले? एसईई चाहिँ कम्प्लिट गर्नुभयो।
हजुर,
एसईसी दिइसकेपछि अनि यता कहीँ यसो फर्मसम कतै हेर्न जानुभएको थियो कि आफै सुरु गरेको?
अब एससी यो फर्म हामी चितवन पनि गयौँ सर। यो सहकारीले एकखेर भर्ना ल्याएको थियो यहाँ,
ए कुन सहकारीले?
यो हाम्रो यो करेखोलाको यो के भन्छ
यस्तै यस्तै त्यहाँ गएर चाहिँ तपाईँ यस्तै यस्तै फर्महरू चाहिँ हेर्नु भएको थियो?
कृषि फर्म हेऱ्यौँ सर।
ए
हामी चितवन गएर विशेष गरेर त्यहाँ अब यस्तो भैँसी फार्म त खासै रहन्छ नि त्यहाँ, गाई फार्म हेऱ्यौँ। अब त्यतिको अब नेपालकै यो उत्कृष्ट होला सायद चितवनमा, हुन त अन्त पनि होला हुन त।
त्यहाँ त
हामीले हेरेको अवलोकन गरेको ठाउँमा हामीले 5-7 वटा फार्म हेऱ्यौँ, एकदम व्यवस्थित, एकदम व्यवस्थित।
हजुर,
अब तराईको ठाउँ भएर पनि होला त्यो, एकदम व्यवस्थित गरेर व्यवसाय गर्दा रहेछन्।
यहाँ त व्यवस्थित गरौँ भन्दा पनि ठाउँै नपुग्ने कि होइन? हेर्नु त,
एकदम यहाँ ठाउँै छैन। अब
त्यही पनि यत्रो गर्नुभएको तपाईँले त मान्नै पर्छ।
मैले अब बढाउँला भन्ने उद्देश्यले मैले अब यो अहिले यो फिल्ड खारेर यहाँ अलि फिल्ड खारेर अब पहिला अलि तातो जस्तो थियो, तातो पनि हुन्छ।
ए यहाँ माथि यतातिर तपाईँ यहाँ चाहिँ तपाईँलाई राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई।
यहाँ अब पशुलाई पनि केही तातो हुने भयो थोरै, तर अझै पनि यसलाई अझ फराकिलो पारौँला भन्ने उद्देश्य हो।
अनि यो जरबुटा साना किसानबाट पैसा निकाल्नु भएको छ होइन, ग्रामीण उद्यम कर्जा भनेर आर्य भन्छ।
हजुर हजुर
अब के छ त्यसमा चाहिँ, त्यो लोनमा तपाईँलाई सजिलो भएको छ कि गाह्रो साह्रो के भयो?
नै, अहिलेसम्म एकदम सहज भइरहेछ सर। त्यसमा पनि एकदम राम्रो सिस्टम के लाग्यो भने जब कर्जा लिइसकेपछि 15 महिनासम्म हामीले त्यसको सामा त्यो किस्ता पर्दो रहन्छ।
एकदम एकदम हो।
अनि 15 महिनामा, 15 महिना भनेको लगभग 1.5 वर्षको हाराहारी हो। 1.5 वर्षसम्म त मान्छेले अब त्यो कर्जा लिएर पनि केही गर्छ कि थोरै।
एक्ज्याक्टली, सही कुरो है।
एउटा बाख्रा किने दुईवटा हुन्छ होला है।
मतलब तिर्न चाहिँ त्यति अप्ठ्यारो परेन होइन, सजिलो बनायो।
परेन। अब अन्त सहकारी अन्त अथवा सहकारीमा अथवा जुनसुकै वित्तीय संस्था अथवा बैङ्कमा गएर भने कर्जा लिएको 3 महिनामा किस्ता परिहाल्छ।
लघुवित्त ब्याङ्क वित्तीय संस्थाहरू 3 महिनामा परिहाल्छ।
3 महिनामा त यहाँ खासै केही अब एउटा बाख्रो किनौँ व्यवसाय गरेर एउटा दुई चारवटा बाख्रा कति नहुने मान्छेले त अब एउटा बाख्रो किन्न पनि त कर्जा लिनुपर्छ होला।
एकदम हो।
अब एउटा बाख्रो ल्याएर 3 महिनासम्म त त्यसले के गर्छ र, के उत्पादन हुन्छ र?
हुँदैन हुँदैन।
भर्खर बिहा गरेर चाहिँ 3 महिनाको बाठो बेचेर न त्यसको सामान ब्याजको हुन्छ, न बचत गर्ने अवस्था हुन्छ त्यहाँ।
एक वर्षसम्म त पाल्न पऱ्यो कम्तीमा होइन?
15 महिना भनेको त अब 1.5 वर्षको हाराहारी हो। त्यसमा 15 महिनासम्म त त्यसले एउटा भैँसी किनेर पनि त्यो 15 महिनाभन्दा अगाडि उस्तै अब अलिकति गरौँ संस्थालाई पनि गरौँ भन्ने मान्छेले त थोरै त्यसमा सामा पनि घटाइसक्छ कि थोरै 5-6 महिनासम्मको एउटा किस्ता घटाउला, त्यो किस्ता त पर जान्छ के अरे नि, त्यसमा चाहिँ उसलाई सहज हुने भयो।
हो, एक्ज्याक्टली।
त्यो किस्ता आएको बेला एकदम ठिक छ सर।
हजुरलाई पनि जे होस् सजिलो भएको छ अहिलेलाई।
अझै पनि यसमा ब्याज अझ पनि अब यो साना किसानले पहल गरेर हुन्छ कि अब अथवा के गरेर हुन्छ, अझ कृषकहरूलाई अझ माथिल्लो उकास्ने उद्देश्य ब्याजमा एकदम अझ न्यूनीकरण गरिदिनु भए अझ पनि अलिकति सहज हुन्थ्यो होला कि गर्ने खालका
केही छ यसमा अझै भन्नुपर्ने होइन?
भन्दा त्यो सुक्खा समयमा हामीलाई यहाँ समस्या भनेकै सुक्खा समयको हो क्या।
कृषकलाई है। अब अहिले सुन्ने अब त्यो अपनाउन पर्यो अब साना किसानले। अब अहिले त ब्याङ्कमा थुप्रो रुपियाँ थन्किया छ, ओर्या छ,
सुक्खा समयको लागि के छ त यहाँहरू वैकल्पिक? पराल ल्याउन महँगो पर्छ, धन्य 10,000 पर्छ यहाँ ल्याउँदा सर एक ट्र्याक्टरलाई।
पर्छ।
पर्छ है।
अब हामीले सुनेका छौँ, दिनानुदिन सुनिन्छ मिडियामा 2-3%मा पनि अब लोन उपलब्ध गराउने ब्याङ्क अथवा त्यस्ता त्यस्ता सुनिया छ। अब अझै पनि अब ब्याजलाई अहिले हामीले तिर्नु त 9% तिर्छौँ, अझ पनि अब त्यसलाई अझ ब्याज अझ न्यूनीकरण न्यून भइदिएको भए अझ कृषकहरू अलि ठुलो कर्जा लिने कृषकहरू अझ व्यवसाय अझ फराकिलो पार्न्थ्यो होला।
हो, एकदम उत्साहित हुन्थ्यो काम गर्नलाई होइन, आँट आउँथ्यो। ए ल ल, ओके, thank you तपाईँलाई सुझावको लागि। ल, हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद सरहरूले पनि।
यतिको गफ गरिदिनु भएको छ, राम्रो गर्नुभएको छ, गर्दै जानु होला।
अब जाने।
हामीले गर्ने सहयोग चाहिँ तपाईँहरूलाई गर्न तयार छौँ।
हजुर हजुर।
ल, thank you so much है।